मेयर साहब अलिक बढी आवेशमा आउनुभयो।
गर्ने ठाउँै छैन बुढोलाई, त्यही भएर जू भनेको के। कहाँ यो जू यो गर्ने ठाउँमा रोक्नु न बुढोलाई राम्रो, कहाँ रोकिदिएको
ल साथीहरू, यति बेला हामी धुलीखेल पुग्न आँटेका छौँ। यति बेला भने हामी धुलीखेलको अलि वरतिर छौँ भने दर्शक महानुभाव अगाडि बढ्दैछौँ।
त्यो गर्नु थाल्यो। अब
ल दर्शक महानुभाव, यति बेला आर्मीले चेकिङ गरिरहेको छ यहाँ। ल साथीहरू, यति बेला हामी भकुण्ड बेसीमा आइपुगेका छौँ।
के हाल्ने हामी? हाल्नु हाल्नु हाल्नु, भर हुँदैन।
यति बेला यहाँ
तेल त बेच्ने त छैन फेरि जाटो अरू खोल्ने
आर्मीको निकै कडा चेकिङ रहेको पनि तपाईँलाई अगाडि झलक्कै मैले देखाएँ। ल साथीहरू, यति बेला ठाउँ ठाउँमा निकै कडा चेकिङ भइराखेको छ। अघि भर्खरै मात्रै आर्मीले पहिलो लेयरमा भकुण्ड बेसीमा भएको थियो भने यो पनि भकुण्ड बेसी नै हो। र यहाँ पनि यति बेला भइराखेको छ। यहाँ चाहिँ विशेष गरेर सशस्त्र आर्मी त्यसै गरी प्रहरीले गरिराखेको छ।
छ।
दर्शक महानुभाव, मेयर साहब आउनुभएको थाहा पाइसकेपछि यति बेला स्थानीयहरू पनि निकै नै उत्साहित भएर हेरिराख्नु भएको छ। यहाँ त अगाडिपट्टि हुनुहुन्छ मेयर साहबहरू। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी फाइनली काठमाडौँ आइपुगेका छौँ भन्दा फरक पर्दैन। यति बेला ट्याक्क हामी भक्तपुरमा छौँ र अगाडि अगाडि मेयर साहबको गाडी दौडिराखेको छ भनेदेखि हामी पछाडि पछाडि रहेको छ। तपाईँहरूले यो पनि जानकारी गरौँ। त्यो यति बेला पानी पनि हल्का सिमसिम सिमसिम पर्ला कि जस्तो पनि छ। यति बेला अगाडि हुनुहुन्छ साथीहरू। यति बेला भक्तपुर पानी निकै गजबले पर्दै गरेको अवस्था छ।
झोला भिज्यो है।
त्यो पनि यतापट्टि धुवाँ धुलो आउँदै गरेको हामी देख्दैछौँ।
Papa 1 Delta 1 over.
धुवाँ धुलो काठमाडौँ। ल साथीहरू, यति बेला हामी यो सूर्य विनायकदेखि अगाडि सल्लाघारी कटिसकेका छौँ। अगाडि अगाडि मेयर साहबको गाडी भने एउटा घर देखाउँदैछौँ हामी। यो घर धेरै सालदेखि चाहिँ यो घर चाहिँ निर्माण सम्पन्न भइरहेको छैन। यहाँको भाटभटेनी नि हान्न चाहिँ हानेछ नि लुङ्गा त।
सिसाले चाहिँ हानेछ, जलाउन पाएन चाहिँ किन सञ्चालनमा आउनु।
ए यहाँको पनि हान्न चाहिँ हानेछ। धरानको त खरानी नै भयो नि धरानको
धन्न आएको चाहिँ लगाएको।
भाटभटेनी त। ल साथीहरू, यति बेला चेकिङ एकदमै धेरै छ। यहाँदेखि अगाडि बढ्न दिएको अवस्था छैन।
ल कडा चेकिङ छ, कडा चेकिङ रहेछ, कडा चेकिङ छ। त्यही भएर हामी यहाँ भक्तपुरदेखि अलिकति हाइवेबाट जानु सकेन।
डेरेकमा बस्दा
आर्मीको सल्लाह अनुसार हामी हुन्छ हुन्छ।
बाटो चाहिँ हिँड्न पाइएन। यो अलिकति कुनाको बाटो हिँड्दैछौँ है साथीहरू। दर्शक यति बेला यो मेन हाइवे बाटो हिँड्न दिइरहेको अवस्था छैन। यो सानो बाटोमा मात्र यति बेला यहाँ हिँड्न दिएको अवस्था छ र पनि त्यो पनि एकदमै ठाउँ ठाउँमा बेसी रूपमा चेकिङ भइराखेको छ। ल पाएँ होइन त यो ठुलो मूल बाटो हिँड्नको लागि साथीहरू। खोलातिर दौडेको होइन कहाँ हो यो होइन?
होइन यो
हेर्दै
हिजो झन् यो गर्छ होला।
रहेछ फेरि।
ल यति बेला पत्रकार साथीहरूलाई पनि
ओ रहेछ सर,
आउनु आउनु सबैजना आउनु होला।
हेलो।
देख्दैछौँ।
पल्लो गाडी।
साथीहरू, यति बेला
अब यहाँ कहाँ हो, कहाँ ठाउँ
पत्रकार साथीहरूलाई पनि हामी देख्दैछौँ।
फेरि सँगै जानु, सँगै सँगै एकैचोटि जानु है।
हो? ल जुजु जानु।
सङ्गम अरे, तपाईँको नाम सङ्गम होइन?
ठिक छ। उयो अब यहाँ भन्नुहुन्छ अहिले एकछिन ल। नमस्ते।
यसमा आउनु।
र दर्शक महानुभाव,
ए हेर्नु न, हेर्नु न, सरी यार, सरी।
यति बेला मेयर साहबको गाडीमा पत्रकारहरूले च्याप्पै छोपिसकेको अवस्था छ।
ल सँगै आउँ, ल सँगै आउँ। हजुर, हामी गाडी पछाडि,
यहाँका स्थानीयहरूलाई पनि देख्दैछौँ भने।
गाडी पछाडि।
के त्यस्तै हो कि बन्द गर्ने? होइन, त्यतिकै हो त्यो।
यहाँ किन रोकेको है? अब यहीँ प्रेस मिट गर्नु थालेको छ जस्तो छ बाटो।
आउने त बोलाएको भए भइहाल्छ। अब फेरि यहाँ भिडभाड भयो भने अहिले आर्मीले फेरि छिर्नु दिँदैन, त्यस्तो पो हुन्छ त।
ल ल साथीहरू, यति बेला उमा बहिनी पनि आइसकेकी छिन् है।
टाइम भइसक्यो। उमा चामलिङ
ल साथीहरू, ल पत्रकार साथीहरूले झ्याप्पै यति बेला
आर्मीले फेरि ल्याङ गऱ्यो भने तनाव हुन्छ।
जानु पर्ला जस्तो भएन हौ।
जानु
हजुर
सत्यजी अगाडि के हुँदैछ, के हुँदैछ अगाडि सत्यजी?
एकदम यहाँ अब पत्रकारजीहरूले घेरिसकेको छ। यहाँ जेएनजीका युवाहरूले पनि यहाँ अब कतिले भेट
ल साथीहरू, यति बेला एकदमै धेरै
के बाटोमा त के अहिले जानुपर्ने हामी छैन, हामी सँगसँगै जाने हो।
उहाँहरूले त दिन्छ नि, भनेपछि हामी पनि यहाँ छौँ कि जम्मा काठमाडौँ टोली, ललितपुर टोली छौँ।
अब ए हुन्छ हुन्छ।
के गरेर जान सकिन्छ?
तपाईँ त्यो क्युआरटीको तपाईँ
हामी बाइक, हाम्रो टिम नै हो हाम्रो, हामी ललितपुर टिम हो।
ए हो।
आशा त जहिले पनि आशा लिएरै आएको हुन्छु होइन, र विश्वास पनि लिएर आएको हुन्छु, तर सबै कुरा मेरो हातमा हुँदैन होइन। मैले अघि भने नि, एउटा वडा सदस्य बन्नुलाई मात्रै पनि होइन, तपाईँको चाहिँ एउटा प्रस्तावक र एउटा समर्थक चाहिन्छ र भोटर चाहिन्छ भने अब यो त ठुलो कुरा छ होइन। यसको लागि मैले
एउटा अन्तिममा मेयर साहब अलिक बढी आवेशमा आउनुभयो, बढी चाहिँ आवेशमा आएर फेसबुकमा लेखेको लेखेको गर्नुभयो, संयम त अपनाउनु भएको भए
9 घन्टामा 36वटा।
होइन।
हुन्थ्यो देशको विषम परिस्थितिमा भन्दै हुनुहुन्थ्यो कि।
यतिखेर नलेखेर कतिखेर लेख्ने त? हर्क साम्पाङ यत्रो सधैँभरि बोलिरह्यो होइन, यत्रो विषम परिस्थिति हुँदा चाहिँ म चुप्पी साँधेर बसेँ भने त म देशभक्त रहेछु त भन्ने हो। त्यसले गर्दाखेरि मैले बोल्नुपर्छ र सही कुरा बुझाउन सक्नुपर्छ है।
साथीहरूले यति बेला
ऊ हेर न, म बोलाउँदैछ फेरि।
मेयर साहबलाई एकैछिन रोकाएर चाहिँ नि
सर
मेयर साहबको केही भर्सन लिनुभएको छ दर्शक।
ल भेटौँ भेटौँ, भरे भेटौँ, ल भरे भेटौँ है, भरे भेटौँ, ल भरे भेटौँ, ल है, ल ल भरे भेटौँ है।
ल मेयर साहबले केही कुरा राख्नु भएको छ दर्शक महानुभाव। भने चाहिँ हामी पुनः फेरि अगाडि बढ्दैछौँ।
बुढोले माइक लिएर आइसक्यो। अर्कोको माइक लिएर यहाँ पो पुग्छ। एपिएफ
कसको माइक गरे कोही दोहोऱ्याउ न।
हाम्रो अर्को दाइ। अब यहाँ त आर्मीको आइदियो क्या हो? ए होइन, एपिएफको रहेछ।
ल साथीहरू, यति बेला
एपिएफको डेन्जर भएको रहेछ नि त।
ओहो यहाँ ठुला ठुला ट्रकहरू, यो त आर्मीको ट्रक रहेछ है।
एपिएस
चलेको
कस्तो कस्तो हान्दैछ अनि यहाँ।
प्रहरी, सशस्त्र प्रहरी आर्मीको अत्यन्तै कडा
ल good good job Kathmandu team.
checking भइराखेको छ दर्शक।
Kathmandu टिममा राम्रै रहेछ हाम्रो पनि। काठमाडौँ पनि
हामीले उता दिल्ली बजारतिर।
दिल्ली बजारतिर है मैला टन्नै थियो होला होइन?
हजुर, दिल्ली बजार। अँ, त्यही ठाउँ।
हिजो त यहाँ त खतरा थियो होला होइन?
हिजोको माहौल त आज के सम्झिनु सम्झिनु लायकको थिएन, किनभने सबै हुनु पनि थियो क्या।
है छैन छैन, एकचोटि हुनुपर्ने थियो, त्यो भयो।
हजुर।
अब त्यसो तर लुटपाटहरू पनि भयो भन्ने खालको कुरा सुनियो।
नाराबाजी लगाइहाल्यो फेरि।
ओहो
जेनजी खिच्नु
ल यति बेला यहाँ जेनजी ग्रुपहरू पनि देख्दैछौँ दर्शक महानुभाव। मेयर साहबलाई चाहिँ नि स्वागत गरिराख्नु भएको छ। ए हाम्रो गाडी चाहिँ पछाडि हुनुपर्ने र मेयर साहबलाई लिन थुप्रै काठमाडौँका समर्थकहरूलाई हामी अगाडि देख्दैछौँ, आउनु भएको रहेछ उहाँहरू। फाइनली साथीहरू अब भने चाहिँ हामी मेन
बाइकहरू चाहिँ सबको बाइकहरू
ए ल हर्न बजाउँदै हिँड्नु होला।
हाइवेमा प्रवेश गरेका छौँ दर्शक महानुभाव, तपाईँले अगाडि देख्न सक्नुहुन्छ।
हाम्रो चेक बाइक हो त्यसलाई चेक देख्ने अब
पारा मिल्यो अब, पारा मिल्यो।
पारा मिल्यो अब। हेर्नु त यतापट्टि गाडीहरू
काठमाडौँका यति बेला
आम्मा बिजोग रहेछ त।
आइहाल्यो नि अब त।
समर्थकहरूलाई यति बेला हामी यहाँ देख्दैछौँ। फेरि चेकिङ भएको छैन
होइन
जेनजी जेनजी
चापुकै चापु
भयो जस्तो छ। अब त झन् धेरै समूह भयो।
भद्रकाली रहेछ, भद्रकाली रहेछ।
भद्रकाली।
जङ्गी अड्डा आर्मी क्याम्प भद्रकालीमा।
ल सम्पूर्ण दर्शकबिन, यति बेला हामी कहाँ गइरहेका छौँ भन्ने विषयमा विज्ञता नभए पनि गन्तव्य पुगेपछि तपाईँहरूलाई हामी जानकारी गराउने नै छौँ।
हजुर त्यहाँ भइहाल्यो।
कहाँ थाहा भयो? गन्तव्य थाहा भयो? जङ्गी अड्डा
आर्मी
आर्मी क्याम्प जाने भन्ने खालको कुरा यति बेला हामी गाईँ सुन्दैछौँ। हेरौँ कहाँसम्म हामी पुग्नेछौँ। ल साथीहरू, यति बेला मेयर हर्क साम्पाङको काठमाडौँका समर्थकहरू, शुभेच्छुकहरू, हर्क साम्पाङ रेभोल्युसन टिम यति बेला मेयर साहबलाई लिन यति बेला आइपुग्नु भएको छ। यहाँ अत्यन्तै ठुलो टिम हामी देख्दैछौँ, टिम हामी देख्न सक्छौँ। हिजो सायद मलाई लाग्छ यो ठाउँमा तनावग्रस्त थियो। दर्शकवृन्द, यति बेला प्रहरीले निकै म्यासिभ रूपमा चाहिँ नि
तपाईँको पावर ब्याङ्क दिनु न एकछिन यार,
छैन
पावर ब्याङ्क दिनु न। चार्जिङ
यहाँ हेर्छ चार्जरको डल्लो छ
चेकिङ भइराखेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।
डल्ला मेरो छ चार्जर,
हामी ठ्याक्कै यति बेला कुन ठाउँमा आइपुग्यौँ उमा बहिनी? यो लोकेसन कोटेश्वर। ओहो, कोटेश्वरमा आइपुगेका छौँ। यति बेला योभन्दा केही दिन अगाडि मात्रै आउँदाखेरि यो ठाउँमा चाहिँ सवारी साधनहरू आवजातको खच्चा खच थियो। आज पुरै खाली छ साथीहरू, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अब भने चाहिँ चढ्दै हुनुहुन्छ। मलाई लाग्छ अब कुरा मिले जस्तो छ।
ए प्रधान सेनापति अब जे भने पनि बेटरमा नि
जान्छौँ अब चाहिँ भद्रकाली, यता पो गयो त।
ए हिँड्नु
जाउँ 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 जाउँ
गाडी माथि हो नि त।
दिपेश सरलाई त्यहाँ राख्नुपर्ने छ अघि नै।
बिचमा उयो हुने बित्तिकै
जाँदैछौँ हामी
हामी अहिले एयरपोर्ट साइड जाँदैछौँ।
एयरपोर्ट साइड जाँदा
भद्रकाली के
सिला मङ्गल थियो।
आर्मी क्याम्प छ नि त माथि ठुलो भद्रकाली।
अह कतापट्टि जाने हो हामी?
अँ, त्यहीँनिर बस्ने होला नि गौशालामा।
र विशेष गरेर अहिले हामीलाई जानकारी प्राप्त भए अनुसार चाहिँ
गौशालाको
भद्रकाली भनेपछि नजाने सोचेर छिटै जानुपर्ने घरबाट।
भद्रकाली सेनाको चाहिँ नि
कोही अब आर्मीहरूको बन्दुकहरूलाई ठाउँ ठाउँमा सोध्छ।
जङ्गी अड्डातर्फ चाहिँ हामी जाँदैछौँ।
घर हिँडेको भन्दै हिँडेको कि यता सरस्वती साथीहरू लिएर यसो घर हिँडेको।
तर यो चोकमा आएर चाहिँ अहिले यति बेला अन्यल भइराखेको छ कतापट्टि जाने हो भन्ने विषयमा। ल हामी लेफ्ट साइडतर्फ चाहिँ
टोलै छैन अनि
अँ, हुन्छ होला सायद। बिस्तारै हामी समय ठिक छैन, बिस्तारै
ब्यारेक जङ्गी अड्डातर्फ चाहिँ
जाउँ न त।
हामी यति बेला गइरहेका छौँ। फर्काउँदै होला त्यो बन्दुकहरू होइन?
के गर्नु डाउन पाउँदैन।
त्यही त
दुई सम्झना राख्नु
यतापट्टि जानुपर्ने हो।
बोल गाडीहरू जाम दिँदैन होइन हाम्रो
होइन, त्यो डबल त्यहाँ जस्तो लाग्यो होला नि त। हामी त एकैचोटि एक राउन्ड
ए
ल यहाँका स्थानीयहरू निकै आश्चर्य ढङ्गले
8-9 बजीतिर
हेरिरहनु भएको छ र कतिपयले चाहिँ मेयर साहबलाई भित्र देख्नु पनि भएको रहेछ, हर्क साम्पाङ आउनु भएछ भनेर त्यो स्थानीयहरूले भनिराखेको पनि हामी सुन्दैछौँ।
मेरो साथीले अलिक गोली भित्रामा गोली लागेर अनि हिजो यो दिदीको ब्लड दिनु जानु भनेको ब्लडै मिलेन।
सट्टै
भाटभटेनी, अँ भाटभटेनी अनाम नगरको भाटभटेनीदेखि उँभो लाग्यौँ। अब
ल अनम नगर आइपुग्यौँ साथीहरू,
पुल क्रस गऱ्यौँ हामी।
छोडिहाल्यो के खाले
चेकिङमा परियो।
पुलमा, बिजुली पुलमा
धोबी खोला पुल, धोबी खोला
त्यो के धोबी खोलाको के त्यो कस्तो त्यो दामी राति उयो बल्ने के।
ल साथीहरू यति बेला यो धोबी खोलाको पुलमा आइपुगेका छौँ।
अँ
अलि नै छिटो आउनु पऱ्यो।
यता चेकिङ रहेछ क्या धेरै।
त्यो
जलाएको यो चाहिँ अदालत हो,
अदालत हेर्नु न,
यो अदालत हो, अदालत
अदालत पुरै
खुला
जिल्ला अदालत हो, यो जिल्ला अदालत, यो यता के अरे।
जलाएछन् है पुरै। यो पनि अदालत रहेछ, पुरै ध्वस्तै बनाएको छ रहेको छ यहाँ।
होइन
अझै निभाउने काम भइरहेको
यार, बिजुली नआउनु गाडीको यार।
होइन अहिले काचाकुचु भइरहेछ त अहिले भने त।
छ, चेकमा परिहाल्यो है।
अब यहाँ काठमाडौँ पुरा
ल चोक चोकमा यति
अब धन्यवाद
बोर्डर छ,
बेला
धन्यवाद धन्यवाद।
त्यहाँदेखि के अरे पुरा भिड होइन, आर्मीले
अत्यन्तै
ए माइती घर मण्डल
कन्ट्रोल गरेको छ। त्यहाँदेखि भर्खर माइती घर आइपुग्यो।
आर्मीको चेकिङ रहेको छ दर्शक महानुभाव।
अब
अब आयो,
माइती घर मण्डला हो,
हामी यहाँ आर्मी क्याम्पमा जाने हो कि।
तल आइहाल्यो नि, यही त हो नि।
माइती घर मण्डला हो।
अब आयो नि, यही अगाडि हो जङ्गीबाट त। यो पनि हो क्या, यहाँ कहाँबाट छिराउँछ हामी, यहाँबाट हो कि अर्कोपट्टिबाट?
यहीबाट
अब हुन्छ अब यहाँ आर्मीहरूसँग
ल यही हो।
यहाँबाट दिँदैन, यही यहाँबाट पनि, यो उताबाट पनि छ।
बिराज हुन्छ।
हाम्रो त दिन्छ होला,
अब हामीलाई के छ अब
ल
बाइकहरूको दिँदैन,
हामी 14 जना
यहाँबाट?
साथीहरू यति बेला फाइनली हामी आइपुगेका छौँ।
बाइकहरूको दिँदैन, यहाँबाट दिन्छ।
आर्मी क्याम्पभित्र।
साथीहरू यति बेला यहाँ आर्मी क्याम्पभित्र छिर्दैछौँ। यो गेटबाट।
पछाडिपट्टिबाट पेट्रोल पम्पको उता मेन चाहिँ उता के भद्रकाली मन्दिर त्यहाँ छ अगाडि।
ल यति बेला कस्तो
कस्तो
खालको।
साथीहरू यति बेला हाम्रो गाडीलाई चाहिँ अगाडि बढ्न दिएको छ।
ए आरएम सर जुन फेरि आरएम।
छिर्नु त छिर्नु न सुई।
बाइकमा आउने साथीहरू चाहिँ यताबाट जाँदै हुनुहुन्छ। हामी भने चाहिँ सिधै छिर्दैछौँ। के भयो अलिकति मिलेन क्या कुरा?